जय मसीह, गुड इभिनिङ। अनि हजुरहरूमाझ फेरि पनि म यस साँझमा है, आज यस रातमा फेरि पनि हजुरहरूमाझ म यस लाइभ भिडियोमा आएको छु, लाइभ फेसबुक पेजमा आएको छु। अनि हजुरहरूमाझ म बाइबलको यस वचनहरू लिएर आएको छु। अनि म भन्न चाहे हजुरहरू सबैजना एकदमै कुशलमै हुनुहुन्छ, एकदमै सन्चै हुनुहुन्छ होला भन्न चाहे है। अनि आज म फेरि पनि आज है एकदम रेस्टमा थिएँ है, अलिकति मेरो हेल्थ खराब भएको थियो र फेरि पनि आज यस शुभ बिहानीदेखि आज फेरि रातमा तपाईँहरूमाझ म यसरी लाइभमा आएको छु। अनि हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु, हजुरहरूले है यो भिडियो अनि फेसबुकमा पेजमा हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट अनि फलो गर्नु नबिर्सनु होला भन्न चाहेँ। अनि हजुरहरूलाई म यो बिन्ती गर्दछु, रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले भिडियोहरू है तपाईँहरूले युट्युब च्यानल पनि देख्न सक्नुहुन्छ अनि हेर्न सक्नुहुन्छ। युट्युब च्यानल तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, यीशुको प्रेम अथवा शोभराज राईलाई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अनि सब्सक्राइब अनि त्यो बेल आइकनलाई दबाउनु पनि नबिर्सनु होला भन्न म चाहेँ। अनि आजको यस समय अनि परमेश्वरको आशिष अनि परमेश्वरको अनुग्रह महिमा रहेर है आज फेरि पनि हामी सबैजना संसारभरि छरिएर बसेको हामी है मानिसहरू हामी एक हुनका लागि परमेश्वरले हामीलाई यो मेसेज छोड्नु भएको छ, मेसेज दिएर जानुभएको छ। अनि परमेश्वरको वचनले भन्छ, म नै वचन, म परमेश्वरले भन्नुभएको छ, म नै वचन, वचन नै म हो भनेर परमेश्वरले भन्नुभएको छ। अनि आज हामी तपाईँ हामी यसरी परमेश्वरको मेसेज जसरी विश्लेषण गर्छौँ, हामी एकअर्कामा राख्छौँ। अझ तपाईँ र हामी यसरी चाहिँ के भएको छौँ, तपाईँ हामी एकअर्कामा परमेश्वरसँग भेट भएको अनि परमेश्वरसँग हामी के भइरहेको कन्भर्सेसन अनि बातचित गरिरहेको हामी है बाइबलको वचनले हामी यो कुराहरू बुझ्छौँ। अझ संसारमा है जसले कसैले नेपाली बुझ्दैन, कतिले इङ्ग्लिस बुझ्दैन, कतिले हिन्दी बुझ्दैन, कतिले फ्रान्स, आफ्नो आफ्नो कसैले भोटे यसरी चाइनिज कुनै पनि ल्याङ्ग्वेजहरू बुझ्दैन, तर यीशु ख्रिस्ट अनि जिजस क्राइस्ट भनेको चाहिँ सबैले बुझ्छ। अनि यो कारणले गर्दाखेरि अझ जिजस क्राइस्ट अनि जिजस भन्ने बित्तिकै हामी के सोच्छौँ, उहाँ चाहिँ परमेश्वर यीशु हुनुहुनेछ भन्ने कुरा हामी बुझ्छौँ है। र यसै कारण आज तपाईँहरूमाझ म अयुबलाई हेर्नेछौँ, अयुबको पुस्तकलाई हेर्नेछौँ। अनि अयुबका चाहिँ हामी 42 पदलाई हेर्नेछौँ। अनि यहाँ के लेखेको छ भने यहाँ अयुबको पश्चाताप भनेर लेखिएको कुराहरू छ। आज यो तुरिने बेलामा आज यो अयुब एकदमै परमेश्वरको आशिषित मान्छे अनि अगमवक्ता हुनुहुन्थ्यो अनि धेरैभन्दा धेरै धनी मानिस पनि हुनुहुन्थ्यो। अनि उहाँले परमेश्वरमा यति विश्वास राख्नुभएको थियो है, यति विश्वास राख्नुभएको, जीवनको आफ्नो सबै कुराहरू परमेश्वरमा उहाँले राख्नुभएको थियो। आज यो कुरा आज हामी पाउँछौँ। अनि अयुबसँग चाहिँ परमेश्वर अनि शैतानले एउटा है बाजी राखेको थियो है, एउटा ब्याटल राखेको थियो। अनि त्यो ब्याटलमा चाहिँ आज के भएको थियो, परमेश्वर अनि शैतान माझको ब्याटल चाहिँ आज अयुबले के गरेको छ, परमेश्वरलाई जित, परमेश्वरको अनि सत्यको बाटो उहाँले अप्नाउनु भएको छ। अनि परमेश्वरको त्यो सत्यको बाटो उहाँले जित्नु भएको कुराहरू हामी पाउँछौँ। अनि यसै कारणले गर्दा आज 42मा चाहिँ यहाँ लेखेको छ अयुबको पश्चाताप भनेर भन्दा अझै पनि जब अयुबले त्यो आफ्नो है दुःखलाई अनि उहाँको त्यो कष्टलाई उहाँले के गर्नुभएको छ, जित्तो भइसकेर पनि अझ फेरि उहाँले अयुबले उहाँलाई परमेश्वरले उहाँलाई सबै कुरो दिनुभयो र पनि अयुब अझै त्यो कुरो पहिला उहाँले गरेको जुन उहाँमा परमेश्वरले गर्नुभएको, परमेश्वर हर दिन उहाँले परमेश्वरसँग गरेको विश्वास अनि उहाँमा यति साह्रो स्किन उहाँलाई एलर्जीहरू आएको थियो, विभिन्न प्रकारको उहाँमा रोगहरू आएको थियो, तर पनि अयुबले कहिले पनि उहाँले परमेश्वरलाई के परमेश्वरसँग बातचित गर्न अनि परमेश्वरलाई कहिले पनि पुकार्न उहाँले छोड्नु भएन। जति नै दुःख भए पनि उहाँले भनेको अयुबको पुस्तकमा लेखिएको छ, उहाँले खरानी धसे, उहाँलाई कुनै पनि मेडिसिनहरू काम नगरेर उहाँले खरानी धसे, शरीरमा लुगा नलाएर उहाँले खरानीले चाहिँ आफ्नो त्यस अङ्गहरूलाई उहाँले ढाकेको कुराहरू हामी पाउँछौँ। यस्तो उहाँमा के भएको थियो, उहाँ त्यो कम्पिटिसन बस्दाखेरि, त्यो ब्याटलमा बस्दाखेरि चाहिँ उहाँमा शैतानले चाहिँ यति साह्रो उहाँलाई सताए, तर कहिले पनि उहाँले शैतानको नाम एकताल पनि उहाँले लिएन। पुकार्नु त कुरै जाओस्, तर उहाँले शैतानको नाम कहिले पनि एकपल्ट पनि उहाँले पुकारेन। अनि यसै कारणले गर्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको जिजस क्राइस्ट अनि परमेश्वर यीशु ख्रीष्टको विजय भयो। अनि तब उहाँले के गर्नुभएको छ, शैतानले सबै उहाँको नोक्सान गरेको कुराहरू हामी पाउँछौँ। उहाँले परिवारहरू, उहाँको छोरा छोरीहरू, सन्तानहरू अनि जति पनि उहाँको धन सम्पत्तिहरू थियो सबै उहाँको के भएको छ, उहाँ एकदम पनि रोडमा आएको छ, एकदमै उहाँ बिगर भएको छ। उहाँमा केही थिएन, खानु र लाउनुमा, खानुको लागि पनि उहाँमा के भएको थियो, यस्तो धौधौ परेको थियो। खाना पनि उहाँ एउटा खोले खोले पकाउने उहाँमा चामल पनि नभएको कुराहरू हामी पाउँछौँ। तर पनि त्यस्तो कष्टमा पनि अयुबले कहिले पनि परमेश्वरलाई बिर्सनु भएन। हालेलुया। अनि यसै कारणले गर्दा आज यहाँ आज त्यो कुराहरूमा उहाँ सफलता भए र परमेश्वरले उहाँलाई चिन्नुभयो। अनि जब शैतान हारे, शैतानले परमेश्वरलाई माफी मागे अनि परमेश्वरले फेरि उहाँमा के भएको छ, त्योभन्दा 4 गुणा ज्यादा दिनुभएको छ। अनि तर त्यो 4 गुणा पाइसकेर पनि आज अयुबले चाहिँ यहाँ भन्दैछ, उहाँले चाहिँ अयुबको के भन्दैछ, अयुबले गरेको पश्चाताप अनि अयुबले फेरि त्यो चिजहरू बारेमा उहाँले रिपेन्ट गर्नुभयो, पश्चाताप गर्नुभयो। यस्तो कस्तो प्रकारको पश्चाताप आज हामी यसलाई हेर्नेछौँ। अनि हामी एकताल यहाँ है यसलाई हामी रिडिङ गर्नेछौँ। अनि भन्नुभएको छ, तब अयुबले यसो भने परमप्रभुलाई जवाब दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, औ कुनै काम पनि तपाईँको शक्तिको बाहिर छैन। तर मैले त म आफैले नजानेका महान कामहरूका विषयमा भनेको छु, मैले जान्न नसक्ने साह्रै अचम्म कुराहरू तपाईँ बोल्नुहुँदा ध्यानसित सुन्नु र तपाईँका प्रश्नहरूका जवाब दिनलाई तयार हुन भनी तपाईँले मलाई भन्नुभएको थियो। त्यस बेला त सुनेको कुराले मात्रै मैले तपाईँलाई चिन्दथिएँ, तर त्यस बेला त सुनेको कुराले मात्रै मैले तपाईँलाई चिन्दथिएँ, अनि तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफूलाई तुच्छ ठान्छु, म धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु। आमेन। अनि यसै कारणले गर्दाखेरि यहाँ लेखिएको कुराहरू हामी पाउँछौँ। किनभने यहाँ कसरी लेखिएको छ भने आज हामी 5 हेर्दाखेरि 24 को 42 को 5 हेर्दाखेरि भन्छ, तब त्यस बेला त सुनेको कुराले मात्रै मैले तपाईँलाई चिन्दथिएँ, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। आमेन। जब त्यति बेला जब अयुबलाई त्यो शैतान अनि परमेश्वरको जुन ब्याटल भएको थियो है, त्यो जुन विवाद भएको थियो, त्यति बेला परमेश्वरले त्यति बेला अयुबलाई यस्तो खालको चाहिँ शैतानले कष्ट गरे, कष्ट दिए, सबै चिज परमेश्वरले शैतानलाई सुम्पिदिए। अयुबलाई चाहिँ तैँले जे गर जसो गर्छस् गर, उहाँको शरीरलाई जे गर्छ जसो गर, जस धन सम्पत्ति जेसुकै गर, तर परमेश्वरले भन्नुभएको थियो आत्मा चाहिँ मेरो हो, त्यसलाई चाहिँ तैँले दखल नदे भनेर परमेश्वरले भन्नुभएको थियो। अनि यसै कारणले गर्दाखेरि शैतानले सबै कुरो गरे, तर शरीरबाट आत्मालाई उहाँले मार्नु सकेन। किनकि परमेश्वरले चाहिँ भन्नु, परमेश्वर र शैतानको ब्याटल चाहिँ कस्तो थियो भने सबै गर तर उहाँको आत्मालाई चाहिँ तैँले नछु भनेर। त आज उहाँको आत्मालाई पनि गडबड भएको भए चाहिँ अयुबको मृत्यु हुन सक्थ्यो। तर अयुब यति साह्रो उहाँ कष्ट खपे, शरीरमा कुनै पनि चमडामा उहाँको त्यस्तो थिएन कि यस्तो खटिरा, यस्तो चिलाउने, यस्तो कस्तो कस्तो विभिन्न प्रकारको भयानक भयङ्कर भयङ्कर के गरेको थियो शैतानले यो खालके उहाँलाई रोग कष्टहरू रोगहरू छरी दिए। तर अयुबले कहिले पनि हार खानु भएन, कहिले पनि परमेश्वरलाई दोष लगाउनु भएन। उहाँले परमेश्वरलाई धेरै प्रार्थना गर्नुभयो, परमेश्वरमा धेरै उहाँले विश्वास गर्नुभयो। उहाँले कसैको इष्टमित्रको, आफ्नो फ्रेन्डहरूको, आफ्नो गाउँको समाजको मान्छेको कसैको कुरा सुनेन। स्वयं उसले आफ्नो पत्नीको, आफ्नो श्रीमतीको कुरा पनि उहाँले सुनेन। अनि परमेश्वर नै मेरो सबै थोक हुनुहुन्छ भन्ने कुरा अयुबले के गर्नुभएको थियो, परमेश्वरमा विश्वास गर्नुभएको थियो। उहाँ जान्दथ्यो परमेश्वर चाहिँ साँचो हुनुहुन्छ अनि कुनै न कुनै दिन परमेश्वरले मलाई के गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ। अनि परमेश्वरले मलाई कहिले पनि अनदेखा गर्नु हुँदैन, परमेश्वरले मलाई त्यो एक दिन देख्नेछ, त्यो दिन म सफलता हुनेछु, म जाति हुनेछु भन्ने अयुबमा त्यो विश्वास थियो। हालेलुया। अनि यसै कारणले गर्दाखेरि त्यस बेला परमेश्वर यहाँ अयुबले भन्दछ, त्यस बेला त सुनेको कुराले मात्रै मैले तपाईँलाई चिन्दथेँ। आमेन। अनि त्यस समय चाहिँ उहाँले जति पनि प्रार्थना गर्नुहुन्थ्यो, अनि त्यो कुराहरू आज उहाँले के गर्नुहुन्थ्यो, प्रार्थनामा उहाँले विश्वास गर्नुहुन्थ्यो, देख्दैन तर उहाँले के गर्नुहुन्थ्यो, प्रार्थनामा विश्वास गर्नुहुन्थ्यो। अनि त्यस उहाँको प्रार्थनामा भङ्ग गर्नेहरू उहाँलाई त्यो झुट परमेश्वर, तिम्रो परमेश्वर कहाँ छ, तिम्रो परमेश्वर खोइ, तिम्रो परमेश्वर भएको भए तिमीलाई के गर्ने थियो, चङ्गाइ गर्ने थियो, यस्तो कुराहरूदेखि तिमीलाई के गर्ने थियो, अझ तिमीलाई उद्धार गर्ने थियो भन्ने कुराहरू, यो कुराहरू धेरैले त्यहाँ उसलाई के गर्न आए, सम्झाउन आए। तर अयुबले त्यो कुराहरूलाई कहिले कसैको कुराहरूलाई उहाँले सुन्नु भएन। अनि अयुबको एउटै मात्रै विश्वास थियो, उहाँ परमेश्वरले मलाई एक दिन न एक दिन के गर्नुहुनेछ, हिलिङ्स गर्नुहुनेछ, चङ्गाइ गर्नुहुनेछ। त्यो दिन त्यो समय चाहिँ परमेश्वरले मलाई छुनुहुनेछ, त्यो समय चाहिँ म परमेश्वरसँग के गर्नेछु, बस्नेछु। अनि मलाई चाहिँ यस शरीर, मेरो जुन शरीर छ, यो शरीर चाहिँ परमेश्वरले मलाई एक दिन एक दिन चाहिँ के गर्नुहुनेछ, पहिला चाहिँ मलाई फर्काइदिनु हुनेछ। हालेलुया। अनि परमेश्वर यी अयुबले भन्दैछ त्यति बेला चाहिँ उहाँले त्यो कुराहरू उहाँले के अरे विश्वास मात्रै गर्थ्यो, त्यो कुरा अरूको कुराहरूमा सुन्थ्यो, अरूको कुराहरूलाई राम्रो कुराहरूलाई पनि उहाँले सुन्थ्यो, नराम्रो कुराहरू सुन्थ्यो। अनि तर त्यस बेला चाहिँ उहाँले सुनाइमा नै उहाँले विश्वास गर्नुहुन्थ्यो। हालेलुया। अनि परमेश्वर भन्दछ तब तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। हालेलुया। अनि जब उहाँले अयुबले जब शैतान परमेश्वरको त्यो ब्याटलमा हार्यो, अनि अयुबलाई परमेश्वरले जब त्यति साह्रो आशिष दिनुभयो, त्यो आशिष दिइसकेपछि चाहिँ त्यो अनोइन्टिङ भइसकेपछि चाहिँ अब अयुबले परमेश्वरलाई के गर्नुभयो, उहाँले देख्नु थाल्नुभयो। किनभने परमेश्वर चाहिँ अब जब उहाँले परमेश्वरले उहाँलाई के अरे परमेश्वरले चाहिँ उहाँलाई आफूबाट टाढा राख्नुभयो, कहाँ भने वा शैतानको हातमा राख्नुभयो भने त्यति बेला चाहिँ उहाँले परमेश्वरको कुनै पनि छत्र छाया देख्न सक्नुहुन्थेन, किनभने त्यति बेला सबै कुरो चाहिँ ह्यान्डओभर चाहिँ शैतानले गर्थ्यो। अनि जब त्यो त्यति बेला चाहिँ परमेश्वरले तब त्यति बेला उहाँले कहिले पनि परमेश्वरको आवाज सुन्न सकेन, परमेश्वरको जति नै उहाँले प्रे गर्दा पनि परमेश्वरको आवाज सुन्न सकेन। अनि परमेश्वरलाई उहाँले के गर्दा एकदम उहाँको जुन विश्वास छ त्यो विश्वासले उहाँले प्रार्थना मात्रै गर्नुहुन्थ्यो। अनि तर जब शैतान चाहिँ त्यस ब्याटलमा हारे, अनि जब परमेश्वरसँग हारिसकेपछि अनि त्यस ब्याटलको लागि ब्याटलको एउटा नायक थियो, हिरो थियो, एउटा आइडल्स थियो, आइडल्स बनाएको थियो, जो नायक बनाएको थियो अयुबलाई। अनि अयुबले त्यो कुरोको लागि चाहिँ परमेश्वरको विश्वासतामा के गरेको छ, शैतान हारेको छ। अनि शैतान चाहिँ जब परमेश्वरको त्यो ब्याटलमा हारिसकेपछि अब शैतानले परमेश्वरलाई दण्डवत गर्छ। अनि दण्डवत गरिसकेपछि चाहिँ अयुबलाई चाहिँ अब परमेश्वरमा फेरि के गर्छ, उहाँले फेरि वापस गरिदिन्छ। अनि जब वापस परमेश्वरमा अयुबको सबै कुरो शरीरदेखि सबै कुरो उहाँले गरेको हानि नोक्सान सबै परमेश्वरलाई के गर्छ, उहाँले परमेश्वरलाई दिन्छ। अनि वापस गरिसकेपछि अब अयुबलाई चाहिँ फेरि परमेश्वरले के गर्नुहुन्छ, अब उहाँको पहिलाको त्यो जुन कुराहरू छ सबै उहाँले फेरि बढाउँदै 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 पुर्ताल गर्नुहुन्छ। अनि पुर्ताल गरिसकेपछि उहाँको जति अयुबको थियो त्योभन्दा उहाँले 3 गुणा 4 गुणा ज्यादा परमेश्वरले चाहिँ अयुबलाई दिनुहुन्छ। अनि यो कुरो त्यति बेला जब शैतानले अयुबको सबै चिज परमेश्वरलाई दिइसकेपछि चाहिँ जब अब चाहिँ अयुबले के गर्नुहुन्छ, परमेश्वरलाई प्रार्थना गर्न सक्ने, परमेश्वरमा माझमा रहेर उहाँ जब परमेश्वरको प्रार्थना गर्छ त्यति बेला चाहिँ परमेश्वर स्वयं चाहिँ अयुब माझमा आउँछ। हालेलुया। अनि त्यति बेला चाहिँ परमेश्वरलाई चाहिँ अयुबले अब के गर्नु देख्न, अब हाराहारी देख्न थाल्नुहुन्छ। उहाँले प्रार्थना गर्दा परमेश्वर आइहाल्नुहुन्छ। परमेश्वरले उहाँलाई के गर्नुभएको छ, सबै कुरो परमेश्वरको उहाँले देख्न सक्छ, बोल्न सक्छ। अनि यसै कारणले गर्दा यो 5मा भन्दछ, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। अनि जब मैले तपाईँलाई नदेख्दा मैले एउटा के गरेको, सुनाइमा मात्रै, मेरो प्रार्थनामा मात्रै विश्वास गर्थेँ भने अब त म तपाईँलाई देख्दैछु, अब त म तपाईँलाई देख्छु। अनि म अब झन् म किन तपाईँलाई म यति साह्रो म के गर्दछु, अब म फेरि जति बेला म चाहिँ त्यो धुलो र खरानी लाएर जति बेला म चाहिँ के गर्दै थिएँ, तपाईँलाई प्रार्थना गर्थेँ, तपाईँलाई म सुनाइमा मात्र म विश्वास गर्थेँ, तपाईँलाई म त्यो सुनाइ अनि वचनमा मात्र प्रार्थना विश्वास गर्थेँ भने अब म देख्दैछु, अब म त्यस्तो हुन चाहन्छु कि तपाईँलाई म देखेको जस्तै देखेर पनि नदेखेको, त्यो देखेको भन्दा अझ नदेखेकोमा जति मैले विश्वास गरेको थिएँ, अब म त्यो रूपमा हुन चाहन्छु। म अझ तपाईँमा यति साह्रो म विश्वास गर्न चाहन्छु, म तपाईँमा चाहिँ यति साह्रो म गहिराइमा आउन चाहन्छु। तपाईँसँग चाहिँ म उहाँ के अयुबको यो वचनले भन्छ, तपाईँसँग चाहिँ म के हुन सारे 12 दिन 12 मास घन्टौँ सेकेन्ड जबसम्म मेरो शरीरबाट आत्मा निक्लिँदैन तबसम्म चाहिँ म तपाईँसँग छुट्न चाहन्न, तपाईँसँग चाहिँ म कहिले पनि अलग हुन चाहन्न। म जति बेला म त्यति बेला मलाई कष्ट, मेरो शरीरमा कष्ट थियो, जति बेला म के अरे खरानी र धुलोमा म बस्थेँ, त्यति बेला म तपाईँलाई हरेक समयमा सेकेन्ड सेकेन्डको लागि म तपाईँलाई म प्रार्थना गर्थेँ, म प्रे गर्थेँ। अब म त्यसरी नै म तपाईँलाई म प्रार्थना गर्न, प्रे गर्न चाहन्छु भनेर आज अयुबले आफ्नोसँग त्यो पश्चाताप उहाँले गर्नुहुँदैछ। हालेलुया। किनभने मानिसमा अलिकति सबै कुरो फेसिलिटी अनि सबै कुरो मान्छेलाई भरिपूर्ण भइसकेपछि मानिसले परमेश्वरलाई बिर्सन खोज्छ, बिर्सन थाल्छ। अनि यो कुरा चाहिँ आज अयुबले परमेश्वरलाई भन्नुहुँदैछ, तर म तपाईँलाई कहिले पनि म बिर्सन चाहदिनँ। म तपाईँलाई म यो रिपेन्ट गर्न चाहन्छु, म तपाईँमा यो गर्न चाहन्छु कि जति बेला म धुलो अनि खरानी म घसेर बस्थेँ, मेरो शरीरमा यति कष्ट थियो, त्यति बेला तपाईँलाई म सेकेन्ड सेकेन्डको लागि म तपाईँसँग तपाईँलाई म याद गर्थेँ, प्रार्थना गर्थेँ। अब म तपाईँलाई म देख्छु, तर पनि अयुबले अब त्यो कुराहरू उहाँले कति कुराहरू बिर्सनु भइसकेको थियो होला, तर जब उहाँले पश्चाताप गर्नुभयो अनि यो कुरा उहाँले दोहोऱ्याउनु हुँदैछ, म त्यस धुलो र खरानी धसेको चाहिँ आज तपाईँलाई म के गर्न चाहन्छु, सम्झन चाहन्छु, तपाईँबाट म टाढा हुन चाहन्न भन्ने कुरा चाहिँ आज अयुबले चाहिँ यहाँ पश्चाताप रिपेन्ट गर्नुहुँदैछ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको यो साँझको आजको यस वचन सुनाइ पढाइमा चाहिँ परमेश्वरले तपाईँ हामीलाई धेरै आशिष दिनुभएको होस्। अनि आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। Thanks Lord Jesus Christ, Yeshu, hallelujah. जति पनि यो भिडियोहरू वाचिङ गर्नेछ, जति पनि प्रभु यस तपाईँको छोरा अनि छोरीहरूले यस भिडियोलाई हेर्नेछ, हरेकमा बुबा प्रभु तपाईँले आशिष दिनुहोस्। तपाईँको नाउँमा प्रभु साँच्चै नै प्रभु तपाईँलाई चिन्न सकोस्, तपाईँको वचनहरूद्वारा उहाँको जीवनहरू सफल हुन सकोस्। अनि प्रभु उहाँको जति पनि प्रभु परिवारहरूमा जब भएको गडबडहरू छ सबै यीशु तपाईँको नाममा सबै कुरो सफल हुन सकोस्। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँको नाममा घोषणा अनि बिन्ती चढाउँछु। अनि तपाईँहरूलाई म यही बिन्ती गर्न चाहन्छु, जसले चाहिँ तपाईँहरूले है भिडियोहरू तपाईँहरूले पुरा हेर्नुहुन्छ अनि तपाईँहरूलाई जुन कुराहरू तपाईँहरू माझमा गलत लाग्दैछ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले है अनि कुनै कुरोको कमी छ भने तपाईँहरूले मेसेज कमेन्ट गर्नुहोला है। र फेरि पनि बुबालाई धन्यवाद। अनि यीशु ख्रीष्टको नाममा जय मसीह, गुड नाइट, शुभरात्रि, हालेलुया।